नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु र आज पनि टप 5 न्युजहरू लिएर म उपस्थित भइसकेको छु। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। र आजको न्युजहरू चाहिँ यस प्रकार छ। आज 14 फेब्रुअरी 2025 फ्राइडेको दिन सिटोङ लाटपञ्चार अन्तर्गत जीटीए चुनावमा जुन व्यक्तिले चुनाव लडेको थियो रमेश छेत्री, उहाँ चाहिँ अहिले 309 घर परिवारको साथ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएको छ। र यो सामेल हुने कार्यक्रममा चाहिँ जीटीए चिफ अनित थापा पनि उपस्थित रहेको थियो। र यसै कार्यक्रममा बोल्दै अब उसो हामी मिलेर काम गर्ने र हाम्रो पहाडलाई विकसित बनाउने पनि उहाँले कुराहरू राख्नुभयो। र अब दोस्रो खबर चाहिँ सीएम पीएस गोलेज्यू, जो चाहिँ सिक्किमको सीएम हुनुहुन्छ, उहाँले चाहिँ सिलगढीमा एउटा राम्रो अभियान चलाउनु भएको छ। त्यो चाहिँ के हो भन्दाखेरि सिलगढीमा अब उसो सिक्किमबाट बिरामीहरू लिएर आउँदाखेरि बस्नको लागि एकदमै सुविधाजनक चिज बनाइदिएको छ। र यो चाहिँ के हो भन्दाखेरि आमाको गोद भनेर चाहिँ त्यहाँनिर एउटा भवन बनाइदिएको छ, जसमा चाहिँ बिरामीहरूलाई लिएर आउने घर परिवारका मानिसहरू साथै बिरामीहरू बस्न सक्छन्। र यो चाहिँ सिक्किम सरकारको एउटा राम्रो पहल भनेर त्यहाँका जनताहरूले भनिरहेका छन्। र यो चिजले चाहिँ सिक्किमे जनतालाई धेरै सुविधा हुने जनाइएको छ। र यसको उद्घाटन गर्दै उहाँले अब उसो सिक्किमे जनताले बिरामीहरू सिलगढी जाँच गर्न ल्याउँदाखेरि अलि सुविस्ता हुने पनि बताउनु भएको छ। अब तेस्रो खबर चाहिँ दार्जिलिङ अस्पतालमा कन्ट्र्याक्टमा कार्यरत 131 जना कर्मीहरूले चाहिँ आफ्नो तलब 3 महिनादेखि नपाएको भनेर हडताल सुरु गरेको थियो आज। र दिनभरि हडताल चलि नै रह्यो र यसैबीच बेलुका बेलुकी हुँदाखेरि हडताललाई अन्त अन्ततिर आउँदाखेरि चाहिँ उहाँहरूको तलब जुन चाहिँ एजेन्सीबाट चाहिँ 2 महिनाको तलब हालिदिएको जानकारी दिएको छ र बाँकी रहेको 1 महिनाको तलब चाहिँ सोमबार हालिदिने पनि वचन दिएको छ। र यो वचन सुनिसकेपछि कर्मचारीहरू पनि अलिकति भए पनि खुसी बनेका छन्। र अब चौथो खबर चाहिँ आज 8th Kalimpong district foundation day मनाइएको थियो कालिम्पोङको टाउन हलमा। र आज भने 8वां वर्ष लागिसक्यो कालिम्पोङलाई डिस्ट्रिक्ट बनाएको। र यो कार्यक्रम चाहिँ कालिम्पोङ डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनले आयोजना गरेको थियो र यो कार्यक्रम एकदमै भव्य रूपले उहाँहरूले मनाएको छ। र कालिम्पोङवासीलाई आठौँ वसन्त पार गरेकोमा हाम्रो तर्फबाट पनि शुभकामना दिन चाहन्छौँ। र पाँचौँ खबर चाहिँ आज गोर्खा राष्ट्रिय युवा मोर्चाले सुभाष घिसिङको नाममा रक्तदान शिविर आयोजना गरेको थियो। र यो रक्तदान शिविर चाहिँ सुभाष घिसिङ स्मृति पार्क मन्जु कमानमा राखिएको थियो। र यस रक्तदान शिविरमा चाहिँ धेरैभन्दा धेरै युवाहरूले आफ्नो रक्तदान गरेको छ। र युवाहरू खरसाङ, कालिम्पोङ अनि मिरिकको त भइहाल्यो, दार्जिलिङहरूबाट पनि त्यहाँ आएर आफ्नो रक्तदान गरेका छन्। र यो साथसाथै उहाँहरूले यो कार्यक्रमलाई सफल भएको पनि जनाउनु भएको छ। र भनिन्छ रक्तदान नै जीवनदान हो भनेर। र यसको उदाहरण गोर्खा राष्ट्रिय युवा मोर्चाका युवाहरूले यो कार्यक्रम गरेर देखाएको पनि छ। र अब पाँचौँ खबर पनि सकिहाल्यो। अब रहेको छ दुईटा बोनस। पहिलो बोनस चाहिँ एसपी शर्मा, जो चाहिँ जीटीए को पिआरओ हुनुहुन्छ, उहाँलाई चाहिँ गतिछाडाको संज्ञा दिएको छ। अब कसले गतिछाडा भन्यो भन्दाखेरि चाहिँ नोरा सुब्बाज्यूले। यो तपाईहरुले क्लिप नै हेर्न सक्नुहुनेछ, किन चाहिँ गतिछाडा भन्यो भनेर यो क्लिप हेर्नुहोस्।
जीटीए को जो पिआरओ भनिन्छ जस्तै एसपी शर्मा, लाजमर्दो मान्छे है, एउटा सरम पचेको मान्छे भन्छु म, गत्ती छाडा मान्छे भन्छु। उहाँले जुन प्रकारले टेट इक्जाम 24 फरवरी 2021मा गरिएको टेट इक्जाम फेक हो भनेर भन्दै पहिला चाहिँ केक काटियो, केक काट्दै फेक हो भनेर जनाउने प्रयास गर्यो। जनताको एउटा ऊप्रति एउटा आकर्षण लिनको निम्ति मात्र उहाँको त्यो एउटा पोलिटिकल स्टन्ट थियो है। त बादमा गएर जति बेला उहाँले स्यालेरी थाप्नुभयो, तलब पाउनुभयो, पैसा पाउनुभयो, पैसाले चाहिँ त्यहाँदेखि उहाँलाई चाहिँ उहाँको के गर्यो भन्दाखेरि त उहाँको मानसिकतालाई धमिल्यायो। त्यहाँदेखि उता उसले के भन्यो, फेरि टेट इक्जाम चाहिँ फेक होइन रहेछ भनेर। त्यति साह्रो पनि नगिर्नुहोस् तपाईँ, त्यति साह्रो पनि नगिर्नुहोस् कि जसमा कि तपाईँले हामी जस्तो युवाहरूको एउटा शिक्षित जमातको भावनासँग खेल्ने प्रयास गर्नुभएको छ नि, यसको भरपाई एक दिन तपाईँले अवश्य गर्नुहुनेछ।
ओके, अब आजको अन्तिम बोनस चाहिँ सांसद राजु विष्टज्यूले चाहिँ ममता ब्यानर्जीलाई एकदमै कटाक्ष गरेर हाम्रो कमानको जमिनहरू चाहिँ ममता ब्यानर्जीको होइन र उहाँले जे पाए त्यही गर्न पाउँदैन भनेर पनि भन्नुभएको छ। र उहाँकै मुखबाट सुन्नुहोस् अरू के के भन्नुभयो।
और उनको किसी प्रकार का ये अधिकार किसी ने नहीं दिया। उनको दार्जिलिंग तराई डुवर्स की इतिहास में जाना पड़ेगा। और जिस चाय बागान के अंदर में श्रमिक 100 वर्ष से ज्यादा समय से रह रहे हैं, आपने उनको कुछ भी नहीं दिया। और उन श्रमिकों के पूर्वजों से जमीन सरकार पहले ब्रिटिश ने छीनी, उसके ऊपर चाय बागान लगाया और जब ब्रिटिश चले गए पश्चिम बंगाल को केयरटेकर बनाया और आज पश्चिम बंगाल के मुख्यमंत्री उस जमीन के ऊपर अपना अधिकार अगर जमाती है, हम इसका घोर विरोध करेंगे और आवश्यकता पड़ी तो इसके लिए हम सड़क में उतरेंगे, आवश्यकता पड़ी तो इसके लिए आंदोलन होगा। और मैं सरकार को तैयार रहने के लिए बता देना चाहता हूं और जो कुछ भी घटना इस विषय को लेकर के होगा उसके लिए मुख्यमंत्री ममता बनर्जी एकमात्र जिम्मेदार होगी।
ओके, अब यो सबै न्युजहरू सुनिसकेपछि यदि तपाईँहरूलाई हामीले दिएको इन्फर्मेसनहरू राम्रो लाग्दैछ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोड्नुहोस्। अनि फेरि अर्को न्युजमा भेट्छु भन्दै आजलाई चाहिँ छुट्टिन चाहन्छु। Thank you so much.